कुजुजाबो, खाम्री, फेपुलु, छ्याछेलो, नमस्कार। म सोनाम लामा, तपाईंहरू सम्पूर्ण सिक्किमवासीलाई अथवा हाम्रो देशवासीलाई एउटा सन्देश दिन आएको छु। His Holiness दोदुपछेन रिम्पोछेको योगदान सिक्किमप्रति र देशप्रति, विश्वमा के थियो, सम्पूर्ण तपाईंहरू जम्मै जम्मैलाई जानेको कुरो, बुझेको कुरा हो। र 2022 को 25 तारिक जनवरीको दिन His Holiness the Drupchen Rinpoche निर्वाण हुनुभयो र उहाँलाई लुक्स्यामामा नै सबै क्याब्गे रिम्पोछेहरूको सार सल्लाहमा त्यतिकै बडीलाई राखेर आज 4 वर्ष 4 महिना लगभग पुग्दैछ। र सिक्किम सरकार र छेतेनको ट्रस्ट र त्यसको माथि क्याब्गे बोन्जा रिम्पोछे, क्याब्गे लाचुङ रिम्पोछे, क्याब्गे रिम्पोछेहरू सबै र छेतेनको टुकु रिम्पोछेहरू सबै र गेन्छे टुको जम्मै लामा साप उदर छ्योसोमहरू र गेन्छेको धेरैवटा धेरै धेरै सिक्किमको गेन्छेनको लामाहरू सबै र डिभोटीहरू सबैको सार सल्लाहले गरेर र यही महिनाको 24 तारिकको दिन आइतबार परिन्छ। त्यो दिन 10 बजी लुक्स्यामादेखि गणेश टकदेखि लिएर पर बोजोघारीदेखि लिएर बाज्रादेखि लिएर तपाईँको ब्याङ्कदेखि, State Bank of सिक्किमदेखि लिएर तपाईँको त्यो बाटो जहाँ देउराली गइन्छ र देउराली दोदुपछेन रिम्पोछेको छ्योतेन यानि कि देन्सा बनिन्छ। र त्यो देन्सामा क्याब्गे रिम्पोछेलाको तपाईंहरू सबैलाई याद छ, जो बडी छ, त्यो बडीलाई सिक्किमवासीलाई यत्रो योगदान दिनुभयो र देश र विश्वलाई यतिको योगदान दिनुभयो, उहाँको ब्लेसिङ दिनुभयो र हामी सबैले ब्लेसिङ पाएँ। र त्यो बडीलाई हाम्रो आउने भावी पिँढीहरू हजारौँ हजारौँ वर्षसम्म पनि आउने भावी पिँढीको लागि त्यो बडी हामीले रिम्पोछेलाकै देन्सा छ्योतेनमा एकदम राम्रो चालले छ्योतेनको ट्रस्टले बनाएको छ। र त्यसमा छ्योतेनको त्यो त्यहाँ कुदुङ रिम्पोछे राख्ने भव्य रूपमा बनाएको छ। र यो 24 तारिकको दिन 10 बजी लुक्स्यामादेखि लिएर सबै बाटोमा अनुयायीहरूलाई दर्शन दिँदै दिँदै हामी बिस्तारै चालले जो as per traditional His Holiness दोदुपछेन रिम्पोछेले पाउनु पर्ने जुन चाहिँ छ, त्यो हामी धर्म विभाग र सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्री महोदयको आदेश अनुसार हामीले त्यो काम विभागले गरिरहेको छु। र तपाईंहरू जम्मै छवटा डिस्ट्रिक्टमा बस्नुभएको हाम्रो अति आदरणीय आमा बाउ, दाजुभाइ, दिदीबहिनीहरू, डिभोटीहरू त्यो बाटोमा आएर तपाईंहरूले दर्शन लिन सकिन्छ। र त्यो बडी सँगसँगै बिस्तारीसँगले देउराली छ्योतेनमा गएर पनि त्यहाँ पाठ पूजा क्याब्गे रिम्पोछेहरूले गरिन्छ। त्यसको बादमा तपाईंहरूले 3 दिनसम्म पूजा हुन्छ, तपाईंहरूले बिस्तारीसँग त्यहाँ दर्शन गर्नु पाइन्छ। र त्यस कारणले गर्दा तपाईंहरूलाई यो एउटा दर्शनको अवसरमा तपाईंहरूलाई शुभ खबर नै भनौँ। र त्यस कारणले His Holiness दोदुपछेन रिम्पोछेको दर्शन आइतबारको दिन 24 तारिक 10 बजी हामी माथिबाट रेडी गर्छु। र हाम्रो धेरैभन्दा धेरै गुम्बाहरूले सेरवाङ दीक्षा गरेको छ र त्यसमाथि हाम्रो सिक्किममा धेरै जातिहरू बुद्धिस्ट हुनुले गर्दाखेरि हाम्रो अनुयायीहरूले, हाम्रो बुद्धिस्ट अर्गनाइजेसनहरूले बाटोमा सेछा छ्याग्यु र बाटोमा बस्ने जम्मैले जमर्को कसेको छ। र तपाईंहरू सबैलाई बहुत बहुत बधाई पनि दिन चाहन्छु। र तपाईंहरूले दर्शन गरेर तपाईंहरूको घरमा सुख शान्ति र विश्व शान्ति, सिक्किम शान्ति, हाम्रो देश शान्ति होस् भनेर म पनि कामना गर्छु। र तपाईंहरूको निम्ति 10 बजी आइतबारको दिन तपाईंहरूको लागि यो एउटा सन्देश छ। तपाईंहरू जम्मैले त्यो बाटोमा बसेर तपाईँ हाम्रो विभागको कर्मचारीहरू हुन्छ, ल एन्ड अर्डरको हाम्रो अफिसरहरू, विभिन्न जो लाइन डिपार्टमेन्टमा पर्ने हाम्रो डिपार्टमेन्टको अफिसरहरू छ, उहाँहरूसँग पनि हाम्रो मिटिङ भइसकेको छ। तपाईँहरूलाई हामीले त्यो चालले दर्शन दिने काम गरेको छु। तपाईँहरू जम्मै जम्मै आइतबारको दिन 10 बजीदेखि तपाईँहरूले लाइन अप गरेर बसेर दर्शन लिने, आशीर्वाद लिने, तपाईँहरूलाई यो मेरो दुई चार कुरा मैले सुझावको रूपमा तपाईँहरूको दर्शनको विषयमा र हामी वर्तमान सरकारले यसरी गरिरहेको छु His Holiness दोदुपचे रिम्पोछेको विषयमा भनेर तपाईँहरूलाई जानकारीको निम्ति एक। र धेरैजनाले दोदुपचे रिम्पोछेलाई, धेरैले मलाई सोध्ने गर्छ पहिल्यैदेखि, दोदुपचे रिम्पोछे यो संसारमा हामीसँग हुँदाखेरि पनि देउरालीको बुढो रिम्पोछे एपोइन्टमेन्ट पाउँछ पाउँदैन, दर्शन पाउँछ पाउँदैन भनेर भन्थ्यो। र प्राय अनुयायीले चाहिँ दोदुपचे रिम्पोछेलाई आजो रिम्पोछे अथवा बुढो रिम्पोछे भनेर पनि भन्ने गर्छ। हाम्रो नानीहरूको लागि छोटकरीमा बुझ्नको लागि मैले आजो रिम्पोछे भनेर पनि भने। त्यसकारणले हाम्रो सानो बालबच्चाहरूले चाहिँ बुढो रिम्पोछे भनेर मलाई प्राय हाम्रो धेरै समुदायले मलाई सोध्ने गर्थ्यो। त्यसकारणले गर्दा उहाँकै कुदुङ, His Holiness दोदुपचे रिम्पोछेकै कुदुङ चाहिँ हामीले त्यसो गरेर आइतबारको दिन देन्चुसे गर्दैछु। तपाईँहरू जम्मैले दर्शनको लागि बाटोमा बसेर दर्शन लिन सक्छ भनेर भन्दैछु। थुजेछे।